म केही पनि लाउँदैन।
चमकै छैन उहाँको फेसमा।
ल के भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ यो कुरा?
ल जनताले यत्रो
लाइक हुन्छ नि अब आफ्नो हस्बेन्डलाई बाबा अनि के अरे अरू के के कस्तो भन्दिनँ म, त्यस्तो चाहिँ मलाई मनै पर्दैन क्या।
प्रायः सबैले बाबा।
उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि एलिजालाई के भविष्यमा तपाईँ राजनीतिमै लिएर जाने हो त भनेर पनि मलाई सोध्नु भएको थियो। मैले के भनेँ भने
तपाईँको जवाब? जिस्काएर साथीहरूले बोलाउने नाम थियो कि थिएन? सानोमा त कतिले निकनेम राख्छ नि।
ए दुर्गे भन्थेँ मलाई। ढोका ढोका
यो के हो है? यो के हो?
हल हल
रिलेटेड।
झ्याल झ्याल।
Filmy Buzz Nepal.
नमस्ते दर्शकवृन्द, फिल्मी बजमा तपाईँलाई स्वागत छ। अनु आइसकेकी छु। अनुको साथमा को हुनुहुन्छ भने तपाईँलाई कौतूहलता होला। यतिखेर हाम्रो साथमा सबैलाई हमला गर्ने व्यक्ति हुनुहुन्छ भन्ने चाहिँ तपाईँले थाहा पाइसक्नुभयो। एउटा यस्तो व्यक्ति हुनुहुन्छ पत्रकारिता क्षेत्रमा लागेर जुनसुकै क्षेत्रकोले चिन्ने एउटा व्यक्ति भन्ने बित्तिकै तपाईँले थाहा पाइसक्नुहुन्छ। मैले नामै लिनु पर्दैन, अनुहार नै काफी छ। उहाँहरूको जोडी यतिखेर हाम्रो साथमा हुनुहुन्छ ऋषि धमला, त्यसै गरी एलिजा गौतम धमला भनौँ न होइन, हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you so much Anuji.
Thank you so much Anuji,
कताबाट सुरु गऱ्यो होला? पहिले लक्ष्मीबाटै सुरु गरौँ जस्तो लाग्यो।
उतैबाट गर्नु होला। हजुर
अनुराग होइन, अब एलिजा चाहिँ अनुराग बन्दैछ भनौँ न, कि अनुराग चाहिँ कस्तो खालको मुभी सुरुमा?
हजुर हजुर हजुर। Anurag a different musical love story. तपाईँहरूले यो मुभीमा धेरै डिफ्रेन्ट एउटा लभ स्टोरी पाउन सक्नुहुन्छ र पक्कै पनि अनुराग हेरेर हलबाट बाहिर निस्केपछि तपाईँहरूलाई निराश हुने छैन। त्यही हजुर,
अस्ति भर्खर गीत आयो, धेरै नै भाइरल पनि भयो होइन। अनि हरेक एलिजाको एक्टिभिटिजमा चाहिँ ऋषि धमला जोडेर आउँछ, कस्तो लाग्छ?
एउटा प्राउड फिल आउनुपर्ने हो पनि, लाइक हुन्छ नि एउटा प्राउड फिल हुन्छ होइन।
आउनुपर्ने हो
र हस्बेन्ड अब एउटा फेमस जर्नलिस्ट अफ नेपाल, अनि त्यसमा पनि उहाँको क्षेत्रमा उहाँ ऋषि धमला हुनुहुन्छ र मेरो क्षेत्रमा एउटा फिल्म इन्डस्ट्रीमा नायिका एलिजा गौतम, त्यो बुझ्नु होला, त्यही भन्छु म।
ऋषि सर, कस्तो भने जुनसुकै क्षेत्रकोले पनि चिन्ने एउटा पत्रकार, अरू जो कोही पत्रकारलाई चिन्दैनन्, कस्तो लाग्छ यो सुन्दा?
नेपाली जनताले मलाई मन पराएको छ। मैले नेपाली जनताको लागि पत्रकारिता गरेको हुँ। म जनताको एजेन्डामा जहिले पनि बहस गर्छु। त्यसैले मलाई सबै क्षेत्रका मान्छेले मन पराउँछन्। म पत्रकारिता एउटा पक्षको लागि, एउटा पार्टीको लागि, एउटा व्यक्तिको लागि म गर्दिनँ। समग्र 3 करोड जनताको लागि, देश र जनताको लागि अथवा विश्वको लागि म पत्रकारिता गर्छु। किनभने हामीले पत्रकारिताको एउटा मापदण्ड छ, त्यसको एउटा भने आचार संहिता पनि छ, त्यसको एउटा प्रभाव र पहुँच पनि छ, हैन। त्यसैले पत्रकारितामा मैले जुन किसिमको भूमिका निर्वाह गरेको छु त्यस कारणले मलाई जनताले मन पराउनुहुन्छ। म सबै तरह तपाईँका मान्छेसँग कुरा गर्छु, सबै पक्षसँग म बहस गर्छु, आर्थिक, राजनीति, सामाजिक, चलचित्र तपाईँलाई थाहा छ, कूटनीतिक, होइन, सबै क्षेत्रसँग म घुलमिल गर्छु, बस्छु, अन्तर्क्रिया गर्छु।
यति धेरै मान्छेसँग घुलमिल हुने, 3 करोड नेपालीले चिन्ने होइन, त्यहाँमाथि तपाईँलाई राज भनौँ न यो नेताहरूले नचिन्ने त कोही पनि छैन होला। नेताहरू कहिलेकाहीँ भनेनन् धमलाजी एलिजालाई कहाँ लगाउनु भएको, सरकारी जागिरमा लाउनुहोस्, पहुँच पनि थियो सरकारी जागिरतिर अथवा कुनै पनि अब संसदहरूमा पनि,
धेरैले त के भनेका छन् भने तपाईँलाई म खुलासा गरिदिन्छु आज यहाँ एलिजाजी हुनुहुन्छ, उहाँ त राजनीतिमा जानुपर्ने मान्छे, एमपी बन्नुपर्ने मान्छे, मन्त्री बन्नुपर्ने मान्छे एलिजा गौतम, तपाईँले कसरी चलचित्र क्षेत्रमा लिएर जानु भनेर मलाई धेरैले भन्छन्।
त्यही भन्दैछु। हो, ऋषि धमलाले फोर्स गर्यो भने के थाहा राष्ट्रपति पनि एलिजालाई बनाउँथ्यो कि, त्यस्तो आएको आएन।
भविष्यको कुरा हो, त्यो त भविष्यको कुरा हो। किनभने उहाँ राम्रोसँग चलचित्रमा अभिनय गरेर भविष्यमा समाजसेवा मार्फत उहाँ राजनीतिमा पनि आउन सक्नुहुन्छ नि, सम्भावना छ नि। त्यसैले आफू राम्रो र सक्षम र एउटा समय र परिस्थितिको छ नि आकलन गर्न सक्यो भने, समीक्षा गर्न सक्यो भने।
होइन, एउटा कुरा पनि हो, मान्छे पोजिसनमा पुगेर राष्ट्रपति एमपी हुँदैमा केही पनि हुँदैन क्या। पहिला देशको लागि र जनताको लागि केही गर्नु पर्यो होइन, र ट्याग मात्रै लाएर त केही पनि हुँदैन नि त।
तपाईँलाई आफ्नै तपाईँलाई चिनेकाहरूले एलिजाले भने कि भनेन, तेरो बुढा त यत्रो ठुलो मान्छे होइन, त्यत्रो पावर भएको मान्छे, तैँले कतैतिर खा भनेर अथवा कतैतिर लगाइदिइहाल्छ नि भने फोर्स आयो कि आएन तपाईँलाई?
हजुर, होइन, त्यो त एउटा हुन्छ नि भन्ने, त्यो त स्वाभाविक कुरा हो नि त होइन, भन्न त भनिहाल्छ नि होइन।
आएको थियो कि थिएन त्यो क्वेसन चाहिँ तपाईँ?
होइन, आउन त आएको थियो होइन, तर मलाई लाइक अब एउटा पोजिसनमा पुगेर एउटा चेयरमा बसेर कुर्सी घुमाएर बस्दैमा त हुँदैन नि त, किनकि मैले एउटा बोल्ने ठाउँ त हुनु पऱ्यो नि, मैले केही गर्नु पऱ्यो नि त पहिला होइन, देश र जनताको लागि एउटा सोसल वर्क केही अगाडि गरेर अनि एउटा बिस्तारै आफूले ल है म चाहिँ यो गरिरहेको छु, मैले फ्युचरमा त्यो पोजिसनमा पुगेर म चाहिँ केही गर्न सक्छु, किनकि मैले अहिले यो गरेको छु भन्दा मैले के गर्न सक्छु भन्ने एउटा केही त हुन, यो स्टार्टिङ हो, जे पनि हुनसक्छ होइन। भोलि म यही इन्डस्ट्रीमा मात्रै जिन्दगी त बिताउँदिनँ होला होइन, केही गर्छु होला, त्यो फ्युचरको कुरा हो के
सुरुमा तपाईँले मुभीको प्रपोज नगर्दाखेरि ऋषिजी तपाईँले भन्नुभयो कि भएन एलिजा यतातिर लाग, तिमी राम्रो हुन्छ, भविष्य उज्जवल छ भनेर?
होइन, अब एलिजा राम्रो पढ्ने विद्यार्थी पनि हो, कलेजमा उनले राम्रो अङ्क ल्याएका छन्, उनी इङ्ग्लिसमा एकदम राम्रो पर्फेक्ट मान्छे पनि हो होइन।
हजुर हजुर, इङ्ग्लिसको कुरा आउँदा अस्ति
होइन, सबै कुरामा त्यो कुरा मैले भन्नु खोजेँ, किनभने मैले एलिजालाई भनेको थिएँ इन्टरनेसनली रूपमा तपाईँ कुनै विश्वविद्यालय गएर पढ्नुहोस् भनेर पनि मैले प्रस्ताव गरेको थिएँ, विश्वमा अध्ययन गर्नुहोस्, किनभने उहाँको बुवा मम्मी क्यानाडामा हुनुहुन्छ होइन, उहाँको मामा जापानमा हुनुहुन्छ, उहाँको मामाली घर जापान होइन, अब आफ्नो घर साँच्चीकै भने अब माइती क्यानाडा होइन, अब आफ्नो घर नेपाल, उहाँलाई त कस्तो सँगै मिलाएको छ हेर्नुहोस् न, जुनसुकै ठाउँमा जान पनि सक्नुहुन्छ उहाँ।
होइन। उहाँले
त्यसैले गर्दाखेरि तपाईँलाई अब मैले अनुजी स्पष्ट रूपमा भन्न चाहन्छु, मैले एलिजालाई राम्रोसँग तपाईँ यो क्षेत्रमा लाग्नुहोस्, समाज सेवामा लाग्नुहोस्, चलचित्रमा पनि जानुहोस् भने हो मैले, किनभने उहाँले जान्छु भनेपछि मैले रोकेको छैन र म रोक्दिनँ पनि होइन। त्यतिखेर पनि मैले उहाँलाई भनेको थिएँ म चलचित्रमा जान्छु भनेपछि मैले जानुहोस् भनेर मैले एकदम तपाईँको ओपन हृदयका साथ
सो फर्स्ट प्रस्तावमै तपाईँले स्वीकार्नु भएको थियो?
है मैले स्वीकारेँ। किनभने उहाँले भन्नु म चलचित्रमा जान्छु, मेरो सानैदेखि एम भयो, म केही गरेर देखाउँछु, म अभिनय गर्न सक्छु भनेर भनिसकेपछि त्यो प्रतिभालाई हामीले प्रस्फुटन गर्न दिनु पऱ्यो नि त अनुजी।
तपाईँलाई धेरै मन्त्रीहरूले फोर्स गरे गरेनन् तपाईँको बुढीलाई यतातिर ल्याउनुपर्छ होइन, एलिजालाई त्यहाँ दिनु हुँदैन भन्ने तपाईँलाई चाहिँ कस्तो कस्तो क्वेसन्सहरू आए हामी जान्न चाहन्छौँ।
होइन, अब हेर्नुहोस्, होइन पोलिटिसियनहरू अब सबैसँग मेरो राम्रो सम्बन्ध छ।
हजुर
अब एलिजाजीको विवाहमा पनि, विवाह पार्टीमा पनि देशका सबै शीर्ष नेताहरू आउनुभयो।
हजुर
अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीदेखि प्रचण्डदेखि होइन, शेरबहादुर देउवादेखि सबै नेता क्या शीर्ष नेताहरू देशको सबै आउनुभएको थियो विवाह पार्टीमा होइन।
हजुर
माधव कुमार नेपालदेखि झलनाथ खनालदेखि सबै, सुभाष चन्द्र नेमाङदेखि कृष्णबहादुर महरादेखि सबै क्या अहिले जुन जुन पोस्टमा हुनुहुन्छ नि देशका गण्यमान्य व्यक्तित्वहरू सबै आउनुभएको थियो।
हजुर हजुर
उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि एलिजालाई के भविष्यमा तपाईँ राजनीतिमै लिएर जाने हो त भनेर पनि मलाई सोध्नु भएको थियो।
अह अह तपाईँको जवाब?
मैले के भनेँ भने भविष्यको कुरा भविष्यलाई नै छोडिदिउँ, म राजनीतिमा जान पनि सक्नुहुन्छ भविष्य क्षमता प्रदर्शन।
अह अह के छ तपाईँको इन्ट्रेस्ट छ ऋषि सरले भने जस्तो?
यस्तो हुँदो रहेछ, किनकि कसैको अब एम एउटा ड्रिम होइन त्यो पुरा हुन्छ पनि हुँदैन पनि होइन।
अहिले नायिकाहरू पनि राजनीतिमा आइरहनु भएको छ होइन, शीर्ष नायिकाहरू पनि।
हजुर हजुर,
के छ तपाईँको भोलि पर्सि होइन चलचित्र पनि गर्छु, चलचित्रसँग पछि बुढेसकालको सहारा चाहिँ राजनीति पनि हो भन्ने?
त्यस्तो होइन, एउटा भाग्यको कुरा पनि हो, किनकि अब काम गर्दै जाँदाखेरि अब हेरौँ फ्युचरमा के हुन्छ त्यो भन्न सकिँदैन अहिले नै,
ठिक छ, अब ऋषि सरसँगै कुरा गरौँ होइन, कस्तो लाग्यो उहाँको डान्स अस्ति हेर्नुभयो होइन कार्टुन क्रुको सरोजसँग?
ठिक छ, राम्रो छ डान्स,
धेरै ट्रोलहरू पनि बनेको थियो, तपाईँलाई चाहिँ त्यो ट्रोल हेरेपछि कस्तो लाग्यो?
होइन धेरै बनेको थियो, ठिक छ। हेर्नुहोस्, मान्छेले बनाउँछन् होइन, त्यो बनाउने काम हो होइन। म सकारात्मक सोच राख्ने मान्छे हो, म आलोचनालाई एकदम साँच्चीकै भने एउटा पचाउन सक्छु। मेरो सबैभन्दा राम्रो पक्ष के भन्दाखेरि नेपाली पत्रकारिता म जब लागेँ अहिलेसम्म छ नि, म प्रशंसा र आलोचनाको केन्द्रबिन्दुमा छु। धेरैले प्रशंसा गर्छन्, कतिपयले आलोचना पनि गर्छन्। त्यसैले भगवान्को त हाम्रो देशमा छ नि विरोध हुन्छ कहिलेकाहीँ।
हामी त मान्छे हौँ।
मन्दिरमा जाँदाखेरि त मान्छे छ नि आज मन्दिरमा दर्शनै नगरौँ भनेर घुमेर आउँछ नि, पर्यटक भनेर आउनेहरू पनि छन् नि। पशुपतिको मन्दिरमा भित्र गएर पूजापाठ गर्ने, ए भगवान् मलाई शक्ति देऊ भनेर भन्ने पनि छन् नि, वरदान माग्ने पनि छन्। अब पशुपतिको मन्दिरमा चाहिँ बिहान मर्निङ वाक जाने, घुम्ने, हेरेर मात्र आउने पनि छन् नि। त्यसैले गर्दाखेरि अब दुवै पक्ष हुन्छ क्या, कसैको राम्रो पक्षको प्रशंसा हुन्छ, कतिपयले आलोचना गर्नको लागि नराम्रो पक्षको पनि आफैले छ नि क्रिएट गर्छन् होइन। त्यसैले गर्दाखेरि मलाई गिरिजाप्रसाद कोइरालाले भनेको कुरा चाहिँ अहिले याद आउँछ। उहाँले मलाई भन्नुभएको थियो, म सानैदेखि गिरिजाप्रसाद कोइरालासँग निकट भएर पत्रकारिता गरेँ, मदन भण्डारीसँग पनि निकट थिएँ म, मनमोहन अधिकारीसँग पनि निकट थिएँ। तर पनि अब गिरिजाउसँग 62-63 सालको जनआन्दोलनमा उहाँको भूमिका अहम थियो, उहाँ त्यसको नेतृत्वकर्ता हुनुहुन्थ्यो। 12 बुँदे सम्झौतादेखि प्रचण्डसँग उहाँको जुन किसिमको एउटा समझदारी थियो त्यसलाई अगाडि बढाउन मैले धेरै संवाद गरेँ होइन अनुजी।
हामी अलि धेरै राजनीति भयो कि जस्तो लाग्दैछ।
त्यसैले गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले मलाई भन्नुहुन्थ्यो, विरोधीहरूले विरोध गर्दैमा तिमी कहिले पनि नआत्तिनु, र प्रशंसा गर्नेहरूले प्रशंसा गर्यो भने तिमी कहिल्यै नमात्तिनु। त्यसैले म प्रशंसा गर्नेहरूलाई पनि सम्मान गर्छु, विरोध गर्नेहरूलाई पनि म सम्मान गर्छु।
एलिजाजीले राम्रो नाच्नुहुन्छ, तपाईँले गाउन चाहिँ आउँछ कि आउँदैन?
मलाई गाउन पनि आउँदैन, नाच्न पनि आउँदैन, मलाई पत्रकारिता गर्न आउँछ, मलाई प्रश्न सोध्न आउँछ, न्युज लेख्न आउँछ।
यो पत्रकारिता बाहेक एकचोटि अब ऋषि धमला यतिखेर हाम्रो साथमा पत्रकार भएपछि कस्तो खालको प्रश्नहरू आउँथ्यो होला एलिजाले नायिकाको रूपमा?
तपाईँ किन नेपाली चलचित्रमा आउनुभयो, जनता जान्न चाहन्छन्, आज बताउनुहोस्
उहाँको बारम्बार क्वेसन छ, किन आउनु जानु पर्छ?
किन आउनु,
मेरो त्यही हो एन्सर, मेरो सानोदेखिको एम हो र म त्यसलाई पुरा गर्न आएको।
पुरा गर्न सक्नुहुन्छ?
सक्छु।
तपाईँमा अभिनयको कला पनि छ, क्षमता पनि छ।
हजुर हजुर।
अभिनय कला तपाईँले सिक्नु भएको थियो?
जनता जान्न चाहन्छ,
मैले त्यसरी ट्रेनिङ क्लासेसहरू केही पनि लिएको होइन, एकैचोटि म गर्दैछु।
त्यसरी पनि आउन सकिन्छ?
त्यस भए अभिनय सिक्नु पर्दैन चलचित्रमा आउनको लागि, जनता जान्न चाहन्छन्।
अब यो मुभी हेर्नु अनि सिक्नुपर्छ कि पर्दैन, हजुरलाई कस्तो लाग्छ त्यतिखेर थाहा हुन्छ।
तपाईँले पनि सेम उहाँकै शैलीमा गर्न सक्नुहुन्छ क्वेसन?
Thank you so much.
कहिलेकाहीँ प्र्याक्टिस गर्नुभएको छ? धेरैले जिस्काउँछ होइन उहाँको अभिनय, धेरैले क्यारिकेचर ट्याक्क टिपेका छन्। हजुरले चाहिँ कतिको टिप्नु भएको छ एकचोटि उहाँलाई क्वेसन गर्नुपर्दा उहाँकै शैलीमा है फेरि?
ओके, I'll try है त।
ओके,
सेम त्यस्तो त गर्न सकिँदैन किनकि कसैको मिलेको छैन अहिलेसम्म, मिल्दै मिल्दैन त्यो।
मिल्दैन मिल्दैन,
भनिदिनुहोस् ऋषिजी, तपाईँ यति धेरै कडा कडा क्वेसन तपाईँलाई यस्तो गर्न कहाँबाट आयो?
मेरो मन मस्तिष्कदेखि नै आयो, मेरो भित्री मनदेखि नै आयो कडा क्वेसन।
तपाईँको यो पत्रकारिता एम हो कि तपाईँको यो तपाईँलाई यो कहाँबाट यस्तो म यस्तो क्वेसन गर्छु भनेर तपाईँलाई आयो?
यो मेरो सानैदेखिको सोच हो, चिन्तन हो। कडा प्रश्न गर्नुपर्छ जनताको लागि, देश र जनताको लागि,
कडा क्वेसन गर्नुपर्छ भन्नुभयो, हामी पनि कडा क्वेसन गर्छौँ। अघिदेखि ऋषि सरको मैले फोन हेरिरहेको छु, मेरो फोनमा पनि आएको गइरहेको छ होइन, यति धेरै फोन आउँछ, सबैभन्दा धेरै फोन कसको आउँछ हजुरलाई?
जनताको, देशभरिको जनताको मलाई फोन आउँछ। मेची महाकाली उहाँको पनि आउँछ
एलिजाजीको
मेरो त फोनै लाग्दैन
कति दिनमा कति पटक आउँछ उहाँको? नडाँटी भन्नुपर्दा
2-3 पटक।
एक दुईपटक, किनकि उहाँको प्रायः फोनै बिजी हुन्छ होइन, अनि फेरि उहाँको अर्को नम्बर पनि छैन, त्यही भएर पनि अब
उहाँले चाहिँ। अनि हजुरलाई कुनै बेला इमर्जेन्सी पऱ्यो भने कसरी कन्ट्याक्ट गर्नुहुन्छ उहाँलाई?
म त यही हो रिपोर्टर्स क्लबको भाइहरू स्टाफहरू हुनुहुन्छ, अनि नत्र रेडियोमा काहीँ गरेर जे होस् पत्ता लगाउँछु उहाँ कहाँ हुनुहुन्छ भनेर।
कति गाह्रो पर्छ एउटा उहाँकै लागि पनि फोन बोक्नुपर्छ जसलाई होइन।
होइन, यसो के बुझ्नुपर्छ, यति धेरै व्यस्त हुनुहुन्छ।
फेसबुक कतिको चलाउनुहुन्छ हजुरले?
म धेरै चलाउँदिनँ फेसबुक,
हजुरलाई सबभन्दा बेसी फोन कसलाई आउँछ?
हजुर,
सबभन्दा बेसी फोन कसलाई आउँछ?
कसको आउँछ मेरो फोनमा?
हजुर हजुर,
कसैको नि आउँदैन, मम्मीको आउँछ धेरै।
सो स्याड, मम्मीको आउँछ, सरको चाहिँ आउँदैन।
हजुर हजुर, सरको आउँछ, एक दुईपल्ट गर्नुहुन्छ।
के कुरा हुन्छ तपाईँहरू रेगुलर कहिलेकाहीँ एक्लै हुँदाखेरि कुरा हुने म्याक्सिमम् कुरा?
हामी कहिले एक्लै भएको छैनौँ है।
दुईजना यसरी सँगै हामी नभएको जस्तो मानौँ होइन, कस्तो खाले?
होइन, हामी गफ गर्छौँ छोराछोरीको बारेमा, कसरी राम्रोसँग पढाउने।
होइन, त्यस्तो अब त्यसरी एक्लै अब त्यसरी टाइम स्पेन्ड नै गरेको छैनौँ क्या अहिलेसम्म त्यति राम्रोसँग। अनि उहाँ पनि धेरै व्यस्त हुनुहुन्छ, अनि त्यही हो, मैले पनि अब म व्यस्त भएको त धेरै भएको छैन, एक वर्ष हुन आँट्यो।
ड्रेसअपहरू तपाईँहरू सँगै सपिङ जानुहुन्छ कि जानुहुन्न ड्रेसहरू किन्न?
अहिलेसम्म गएको छैनौँ।
अहिलेसम्म छैन। के भन्नुहुन्छ,
अस्ति गएको होइन दरबार मार्गमा, किन होइन बिर्स्यौ?
के किनिदिनु भएको थियो हजुरले उहाँलाई ड्रेसअप?
ब्याग एकदम
त एलिजाजीले के लाउँदा चाहिँ एकदम राम्रै देख्नुहुन्छ तपाईँले?
मलाई अहिले लगाएको ड्रेसै राम्रो छ, एकदम राम्रो छ।
ऋषि सरले के लगाएको मनपर्छ हजुरलाई?
उहाँको यही ब्ल्याक सुट
कति तपाईँको सबभन्दा धेरै घरमा भएको लुगा चाहिँ के छ?
सुट है।
सुटै छ मेरो धेरै छ, 15-20 जोड होला।
कति जति होला? हजुरको चाहिँ के छ सबभन्दा धेरै ड्रेस?
मेरो यस्तै हो, यस्तै नै हो।
मेकअपमा नछुटाउने मेकअप कुन चाहिँ हो तपाईँले गर्दाखेरि कहिले नछुटाउने क्या, सिम्पल मेकअपमा पनि?
मेरो स्किन कस्तो छ भन्नाले मैले धेरै हेभी मेकअप गरेँ भने फेरि ब्ल्याक देखिन्छ क्या मेरो स्किन, अनि त्यही भएर नर्मल्ली सनस्क्रिन अनि हल्का फाउन्डेसन, अनि अहिले सबैजना गाडी बनाएको छ, अनि अलिअलि कम्प्याक्ट लाउँछ अनि ब्लस, त्यति हो।
तपाईँले के के लाउनुहुन्छ फेसमा?
म त केही लाउँदिनँ,
यो अनुहारको चमक केही नलाइकन हो?
केही पनि आजसम्म मैले केही लगाएकै छैन फेसमा।
झुट बोल्नुभयो के लाग्छ हो?
होइन
झुट बोल्नुभयो
केही लाउनु हुन्न, त्यही भएर त फेस उहाँको अब त्यो खानाको अब टाइम टेबल नमिलेर अनि त्यो भएर उहाँ केही त्यो त्यही त म भन्दैछु, आफ्नो मेन्टेन नगरेर उहाँको फेस अलिकति उ भएको
एकदम होइन, म केही पनि लाउँदिनँ। होइन, मेरो नराम्रो देखिएको छ र
होइन? त्यही त, त्यो चमक चाहिँ के गरी आयो मैले त्यही भन्न खोजेको।
चमकै छैन उहाँको फेसमा।
म केही पनि लाउँदिनँ।
ल के भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ यो कुरा?
ल जनताले यत्रो चमक भन्छन्,
होइन, जुन अब हुनु पर् त्यस्तो छैन, यो त त्यो धेरै ओइली भएर अलिकति ग्लो आएको छ देखायो, तर
कहिलेकाहीँ लाग्दैन हजुरले उहाँलाई सपिङ गरिदिने होइन, उहाँ भ्याउँदै भ्याउनुहुन्न। बिहान कति बजी उठ्नुहुन्छ? 4 बजे भने जस्तो लाग्थ्यो मलाई।
हजुर
4 बजीदेखि उठ्नुहुन्छ, बेलुका 8-9 बजे घर पुग्नुहुन्छ। त्यो हजुरले नै सपिङ गरिदिने हो कि के छ उहाँको?
प्राय किनकि अब उहाँको नापहरू मिल्दैन नि त, अनि त्यही भएर यस्तो सर्टहरू चाहिँ म लिइदिन्छु, अनि अरू चाहिँ आफै गर ट्रेलरमा।
हजुरले के गिफ्ट गर्नुभएको छ लास्ट टाइम?
लास्ट टाइम सबै गिफ्टै गिफ्ट मैले त हो गर्ने।
तपाईँले चाहिँ के गर्नुभएको छ? भ्याउँदै भ्याउनुहुन्न भन्नु।
अब मैले सकेसम्म उहाँलाई मनपर्ने खानेकुराहरू किनेर लिएर जान्छु।
अह, के मनपर्छ उहाँलाई?
पिज्जा, मोमो।
अह, हजुरलाई चाहिँ मनपर्छ पर्दैन त्यो?
मलाई पिज्जा मन पर्दैन,
उहाँलाई बाहिरको त्यति फास्ट
अनि
म खान्न बाहिर।
फुडहरू खानुहुन्न। हजुर
हजुरले उहाँले पकाएको के मनपर्छ हजुरलाई?
गुन्द्रुक।
उहाँ ऋषि सरले कहिलेकाहीँ पकाएर खुवाउनु भएको छ कि छैन?
बिचरा, तर जे होस् एकचोटि पहिलाको धेरै अगाडिको दसैँमा एकचोटि आफै मटन बनाउनु भएको थियो,
कस्तो भएको थियो स्वाद? जनता जान्न चाहन्छु।
मिठो बनाउनुहुन्छ।
त्यो ऋषि सरलाई चाहिँ सबैले ऋषि धमला भनेर चिन्छन् होइन, तर घरमा बोलाउने नाम छ कि छैन छुट्टै, अथवा सानोमा साथी सर्कलहरूले बोलाउने?
अब मलाई धेरैले मेरो नाममा छ नि, मेरो 4-5 वटा नाम छ क्या।
अह
मेरो सुरुको नाम दुर्गाप्रसाद धमला,
अह, हजुरको नागरिकताको नाम?
ऋषिराज धमला, अनि ऋषि मुनि भन्छन् कतिपयले।
अह अह, घरमा चाहिँ
अनि घरमा चाहिँ अब मलाई ऋषि नै भन्छन् सबैले, प्रिय नाम छ।
जिस्काएर साथीहरूले बोलाउने नाम थियो कि थिएन? सानोमा त कतिले निकनेम राख्छ नि।
हे दुर्गे भन्थे मलाई।
हजुरको त्यस्तो केही छ कि छैन?
एलिजा हो, एलिजा नै हो
साथीहरूले बोलाउने पनि माया गर्ने साथीहरूले चाहिँ प्रायः निकनेम राखिदिन्छ कि, माया लुरी भन्छ होइन।
हजुर। एली, मलाई चाहिँ एली भन्छ,
सरले बोलाउँदाखेरि के भनेर बोलाउनु?
एलिजा हो हजुर।
एल्जानी हो हजुरले बोलाउँदा? बाबा?
मैले बोलाउँदा अह नाइ, मलाई त्यस्तो मन नै पर्दैन। लाइक हुन्छ नि अब आफ्नो हस्बेन्डलाई बाबा अनि के अरे अरू के के कस्तो भन्दिनँ म, त्यस्तो चाहिँ मलाई मन नै पर्दैन क्या।
प्रायः सबैले बाबा।
मैले उहाँलाई कहिले पनि नामले पनि बोलाएको छुइनँ, अनि मैले तिमी पनि भनेको छैन अहिलेसम्म होइन। तपाईँ यता सुन्नु त्यसरी अब भन्छु, कहिले त्यसरी म गर्दिनँ।
हामी एउटा गेम खेल्छौँ छोरो है, एकदम सजिलो गेम छ। यहाँनिर चाहिँ केही वस्तुहरूको नाम पनि छ, केही मुभीको नाम पनि हुनसक्छ होइन, केही तपाईँहरूसँग रिलेटेड कुराहरू पनि हुनसक्छ।
हजुर
तपाईँहरूले इसारामा भन्नुपर्ने हुन्छ है त। इसारा गरेर भनिदिनुहोस् है, तपाईँको नदेखाउनुहोस् उहाँलाई, इसारा गरेर भनिदिनुहोस्। अब तपाईँले इसारा बुझ्नुहोस् है, भनिदिनुहोस् भनिदिनुहोस्,
अनुराग,
इसारा गरिदिनुहोस् भनेको।
इसारा गर्नु भन्नुभएको,
ठिक छ, हजुरले गरिदिनु, उहाँले ट्याक्क भनिदिनु भयो। यहाँ हेर्नुहोस् न उहाँले के गर्नुभएको छ, के होला? एनी गेसेस? के होला यसरी हामी के हेर्छौँ होला?
ल्यापटप,
रिलेटेड कुरा होला, तपाईँसँग रिलेटेड कुरा हुनसक्छ। के हेर्छौँ हामी त्यसरी?
पत्रिका,
मिल्न गएको छ। यसरी नि तपाईँ इसारा गरिदिनुहोस् ल, तपाईँको इसारा कतिको बुझ्नुहुन्छ?
मैले कस्तो इजी गरेको थिएँ अनि।
त्यही त
बाइक,
रिलेटेड।
रिलेटेड,
हेर्नुहोस्,
कार,
देख्नुभयो, उहाँले पनि मजाले भनिदिनु भयो। यस्तै बुझ्ने चालले भनिदिनुहोस्, भनिदिनुहोस् भनिदिनुहोस् आफूलाई लागेको। अब चिन्नुहोस् कसको एक्टिङ गर्दै हुनुहुन्छ।
राते काइला, सुनिल थापा, राय समाल,
यस, अब हजुरले सबैले गर्ने नि यही हुँदो रहेछ कि उहाँको। देखाउनु होला अनि भन्नुहोस्, कसलाई कसलाई?
छोरा छोरी, छोरा
छोरी,
छोरी। यस,
छोरी छोरी
अब एउटा लास्ट छ, यो पनि इजी हुन्छ होला I think.
नायिका,
यो सिम्बल के होला प्राय?
भगवान,
न यस्तो कि यो के हो है, यो के हो?
ढोका ढोका, हल हल
रिलेटेड
झ्याल झ्याल
के हाम्रो क्यामेरा पर्सनले बुझिसक्नु भयो, हामी त्यहाँ बस्छौँ।
हामी चाहिँ बस्छौँ।
घर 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 घर
कस्तो इजी इजी दिनुभएको तपाईँले।
मैले कस्तो रिसर्च नबुझ्नु होला भनेर। अब लास्टमा उहाँ मुभी अब अनुराग आउँदैछ, के भन्न चाहनुहुन्छ?
घर। अनुराग एकदम राम्रो चलचित्र बनेको छ, सबैले हेर्न आउनुहोस्। जेठ 11 गते सबैले हेरिदिनुहोस् र हामीलाई माया गरिदिनुहोस्।
11
Thank you so
के भन्न चाहनुहुन्छ?
अनुराग एकचोटि हलसम्म गएर हेरिदिनु होला। धेरै नै धेरै नै मेहनत गरेर बनाइएको चलचित्र हो र एकदमै हजुरहरूले यो चलचित्र हेरेर डिफ्रेन्ट लभ स्टोरी पाउन सक्नुहुन्छ र धेरै नै डिफ्रेन्ट गरेर हाम्रो सत्यराजजीले डाइरेक्सन गर्नुभएको छ। त्यही भएर अनुरागलाई माया अनि साथ दिनुहोला। ज्येष्ठ 11 गते हलसम्म गएर हेरिदिनु होला। Thank you so much, love you all.
जसरी ऋषि सरको नाम उच्च स्थानमा छ, अनुरागले पनि त्यसरी नै तपाईँको नाम उच्च स्थानमा ल्याउन सफल होस्।
हजुर
धेरै धेरै शुभकामना।
हजुर, thank you so much Anuji, thank you.
thank you so much. Bye, नमस्ते।
Filmy Buzz Nepal.